सम्बोधन विशेष लुम्बिनीका साथमा।
नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, आर्थिक, शैक्षिक, धार्मिक, पर्यटन विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
भारतका चर्चित गायक कुमार सानुले नेपाली लोकगीतलाई नयाँ पिँढीले संरक्षण गर्नुपर्ने बताएका छन्। भैरहवा आएका गायक कुमार सानुले सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै बलिउडमा जस्तो नेपाली सङ्गीतमा आग्रह गरे। नेपाल र नेपालीको लोक भाषा, संस्कृति र गीत सङ्गीत धेरै राम्रो रहेको बताउँदै नेपालीहरूको मायाकै कारण आफूले धेरै नेपाली गीत गाएको र नेपाल आएको बताए। उनले नेपाली गीत सङ्गीतको वातावरणमा पश्चिमी संस्कृति भित्रिन नदिन युवाहरू लाग्नुपर्नेमा जोड दिए। नेपालीहरू जसरी एक भएर सरल तथा लोकजीवन शैलीमा बसेका छन्, त्यसलाई हलिउड बलिउडको पछि नलागेर विकृतिहरूलाई नेपाली गीत सङ्गीतबाट टाढा राख्नुपर्ने आग्रह गरे। प्रदेश सांसद सन्तोष पाण्डेले सानुले आफ्नो गीत सङ्गीतमा नेपाल, लुम्बिनी र गौतम बुद्धलाई समावेश गरी नेपाललाई पर्यटनको माध्यमले समृद्ध राष्ट्र बन्न सक्ने हुँदा अबको गीतमा समावेश गर्न आग्रह गरे। मणिग्राम स्थित ड्रिमल्यान्ड गोल्ड रिसोर्टमा हुने कुमार सानु लाइभ इन लुम्बिनीमा प्रस्तुति दिन गायक कुमार सानु भैरहवा आएका हुन्।
पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 9 बेलटारी स्थित त्रिभुवन क्याम्पसको सभा हलमा शिक्षा विकास तथा कार्यान्वयन इकाइको आयोजनामा स्थानीय तह, विद्यालय, विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षा प्रेमीहरूको संयुक्त बैठक तथा एक दिने शैक्षिक सुधार विषयक अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। जिल्ला समन्वय समितिका अध्यक्ष शिवशङ्कर रायको अध्यक्षता र प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछानेको प्रमुख आतिथ्य तथा नगरपालिका र गाउँपालिकाका प्रमुखहरूको उपस्थितिमा सम्पन्न सो कार्यक्रममा बर्दाघाट सुस्ता पश्चिमका सम्पूर्ण विद्यालयका प्रधानाध्यापक, स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत लगायतको उपस्थिति रहेको थियो।
सम्बोधन लुम्बिनी विशेषमा आज हामीले नेपालको संविधानका बारेमा विशेष रिपोर्ट तयार पारेका छौँ। यो पटकको संविधान दिवस विशेष रूपले हर्ष उल्लासका साथ मनाइएको छ। प्रस्तुत छ संविधान दिवसबारे तयार पारिएको एक विशेष रिपोर्ट।
नेपालको संविधान 2072 देशको मूल कानुन हो। चौथो संविधान 2075 को उपलक्ष्यमा असोज 3 गते प्रदेश 5 को राजधानी बुटवलमा र्याली, सभा, शुभकामना आदान प्रदान, दीप प्रज्वलन, खेलकुद लगायतका गतिविधि कार्यक्रम गरी हर्षोल्लासका साथ धुमधामले मनाइएको छ। यद्यपि नेपालको संविधान पालना गराउने जिम्मेवार निकाय तथा राजनीतिक दल र त्यसका प्रतिनिधि बढी जिम्मेवार हुन नसक्दा जनताले लोकतन्त्र प्राप्तिपछि पनि अपेक्षा गरेका कुराहरू पाउन सकेका छैनन्। यो पटकको संविधान दिवस विगतभन्दा निकै फरक तरिकाले बाजागाजा, झाँकी, विभिन्न वेशभूषासहित बुटवल बजार परिक्रमा गरी मनाइएको छ। र्यालीमा मन्त्री, राष्ट्रसेवक कर्मचारी, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, सेना, प्रहरी र सर्वसाधारणको उल्लेख्य उपस्थिति रहेको थियो। र्याली पश्चात आयोजित सभामा मुख्यमन्त्री शङ्कर पोखरेलले जनता र राष्ट्रका परिवर्तित आकांक्षा पूरा गर्न संविधान बलियो आधार रहेको बताएका छन्। मुख्यमन्त्री पोखरेलले संविधानलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीका रूपमा मात्र नभई नागरिक जीवनशैली र पद्धतिका रूपमा स्थापित गरेको बताए।
हाम्रो समाजको अविकास, पछौटेपनलाई अन्त्य गरिकन विकास र समृद्धिको दिशामा अगाडि बढ्ने एउटा सुखद अवसर प्राप्त गरेका छौँ।
त्यस्तै संविधान दिवसका अवसरमा प्रदेश नम्बर 5 ले पनि शुभकामना आदान प्रदान तथा रात्रि भोज नै आयोजना गर्यो। त्यस अवसरमा प्रदेश 5 का प्रमुख उमाकान्त झाले सङ्घीय, प्रादेशिक तथा स्थानीय तहका जनप्रतिनिधि शासकीय संरचना निर्माण भई संविधान कार्यान्वयनका लागि गतिशील रहँदै आएको बताए।
नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षपछि प्राप्त भएको नेपालको संविधान जारी भएको 3 वर्ष पूरा भएको यस सुखद अवसरमा म यहाँ उपस्थित महानुभाव लगायत सम्पूर्ण देशवासीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
प्रदेश प्रमुख झाले संविधानको सफल कार्यान्वयनबाट मात्रै संविधानले स्थापित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रले सार्थकता पाउने र देश समृद्धिको यात्रामा अगाडि बढ्ने हुँदा यसको सफल कार्यान्वयनका लागि सबैको ऐक्यबद्धता, सहकार्य र क्रियाशीलताको आवश्यकता रहेको विचार व्यक्त गरे।
संविधानको प्रमुख विशेषता नै संघीयता रहेकोले नेपालको संविधान जारी भएपछि यसले स्थापित गरेको संघीय संरचनालाई कार्यान्वयन गर्ने सिलसिलामा प्रदेशहरूको स्थापना भएको सर्वविदितै छ।
यस अवसरमा सभामुख, मुख्यमन्त्री, उपसभामुख, मन्त्रीहरू र स्थानीय उच्च पदस्थ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। यसैगरी संविधान दिवसकै अवसरमा बुटवलको रामनगर स्थित मेला स्थलमा रहेको गणतन्त्र स्तम्भ तथा बुटवल बजारका विभिन्न ठाउँमा दीप प्रज्वलन गरिएको थियो। यसरी संविधान दिवस हर्षोल्लास र खुसियालीका साथ मनाइएको छ। तर पनि जबसम्म जिम्मेवार निकाय र उच्च पदस्थ कर्मचारी तथा नेतृत्व तह संविधान कार्यान्वयन गर्न नलाग्ने हो भने अहिलेसम्मकै उत्कृष्ट यो संविधान भनिए पनि लक्षित वर्ग नेपाली जनताले राहत पाउन सक्ने देखिएको छैन।
सम्बोधन लुम्बिनी विशेषमा अब हामीले प्रस्तुत गर्नेछौँ विभिन्न व्यक्तिहरूसँग संविधानका बारेमा लिएको छोटो कुराकानी। नेपाल अधिराज्यको संविधान 2072लाई यहाँले कसरी हेर्नु भएको छ र जनताले संविधानको प्रत्याभूति गर्न पाएका छन् कि छैनन्?
नेपाली काङ्ग्रेसले 2003 सालदेखि आफ्नो स्थापना कालदेखि नै संविधान सभाबाट संविधान निर्माण हुनुपर्छ भन्ने मान्यता नेपाली काङ्ग्रेसका आदरणीय नेता महामानव बीपी कोइरालाले राख्नुभएको थियो र नेपाली काङ्ग्रेस स्थापना कालदेखि संविधान सभाबाटै संविधान प्राप्त गर्नुपर्छ भन्ने कुरामा दृढ रहेको कुरा स्मरण गराउन चाहन्छु। र दोस्रो कुरा, जनताको व्यापक जनदबाब, जनआन्दोलन र जनलहरबाट नेपालमा 62-63 सालको आन्दोलन सफल भयो। त्यसको नेतृत्व नेपाली काङ्ग्रेसका आदरणीय नेता गिरिजाप्रसाद कोइरालाले गर्नुभयो र जनआन्दोलनबाट मुलुकमा परिवर्तन आइसकेपछि संविधान सभाको निर्वाचनबाट यो संविधान बन्ने कामको प्रयत्न सुरु भयो र पहिलो संविधान सभाबाट संविधान बन्न सकेन र दोस्रो संविधान सभामा जब नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्यो त्यसपछि संविधान बन्ने कुरा अगाडि बढेर आयो र नेपाली काङ्ग्रेसका आदरणीय नेता सुशील कोइराला प्रधानमन्त्री भएको समयमा नेपालमा यो संविधान घोषणा भयो। यो 62-63 सालको आन्दोलनको परिणाम र संविधान सभाबाट चाहिँ प्राप्त मतको आधारमा नेपालमा संविधान प्राप्त भयो र त्यो संविधान सभाबाट प्राप्त भएको संविधान जनताको संविधान बन्न पुग्यो। अहिले हामी संविधान कार्यान्वयनको तहमा छौँ र संविधान कार्यान्वयनकै तहमा नेपाली काङ्ग्रेसका नेता आदरणीय शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको बखतमा स्थानीय तहको निर्वाचन, प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन भइसकेको छ र यो संविधान कार्यान्वयनको चरणमा हामी अगाडि बढेका छौँ र त्यही समयमा यो प्रदेशहरूको बाँडफाँड र चाहिँ त्यसको अस्थायी मुकामहरू तोक्ने काम पनि भइसकेको छ र बुटोललाई प्रदेशको राजधानी नेपाली काङ्ग्रेसकै कारणले भएको छ। र यो संविधान सभाबाट अब संविधानको उपयोगको कुरामा हामी जुन भयो कि भएन भन्ने कुरा छ, एक तहको चरण त हामीले पार गरिसकेका छौँ कि हामीले तीन तहको निर्वाचन सम्पन्न गरेर संविधान कार्यान्वयन गरिसकेका छौँ। अब जनताले कति उपलब्धि हासिल गर्ने भन्ने कुरामा जनताले संविधानबाट सोचे जस्तो उपलब्धि हासिल गर्न यसको कार्यान्वयनका तहहरू बिस्तारै लागू गर्दै जाँदा जहाँ जहाँनिर केही समस्याहरू आउँदै गर्छन्, जनताका कुराहरू जहाँनिर सम्बोधन गर्नुपर्ने समयहरू आउँछ, कुनै भूगोल, कुनै भेग, कुनै जाति, कुनै वर्गका कुराहरू समेट्न पर्ने कुराहरू आउँछ, त्यसमा कमी कमजोरी भएको महसुस हुन्छ। त्यो बेला ती विषयहरू पनि दुई तिहाईको मतले समेटिएलान् अथवा जनताको आवाजले समेटिएलान्। र अहिलेको हकमा भन्ने भने हामी संविधान कार्यान्वयनकै तहमा छौँ। स्थानीय निकायले आफ्नो काम गरिरहेको छ, प्रदेश सभाले आफ्नो काम गरिरहेको छ, प्रतिनिधि सभाले आफ्नो काम गरिरहेको छ। भनेपछि हामी संविधान कार्यान्वयनकै तहमा छौँ र केही सानातिना कुराहरूमा चित्त नबुझेको, सानातिना कुराहरूमा मतभेद रहेको अवस्था रहे पनि बहुपक्षीय जनताहरूले, देशका धेरै भूगोलका जनताहरूले, देशका धेरै जाति भाषीका जनताहरूले यो संविधान स्वीकारेको अवस्था छ, संविधान कार्यान्वयनमा गएको अवस्था छ।
संविधान संशोधनको कुरा पनि आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
संविधान संशोधन गर्ने उपाय संविधान सभाभित्रैबाट छ, त्यसको प्रावधान राखिएको छ। समयानुकूल त्यस्ता आवश्यक विषयहरू आइपरे भने मैले अघि पनि भनेको छु, त्यो समयानुकूल केही बुँदाहरू संशोधन गर्नु पर्यो भने संशोधन हुनै नसक्ने भन्ने छैन, हुँदै जान्छन्।
तर संविधानको मूल प्रारूप भने परिवर्तन हुँदैन।
यस क्षेत्रका सर्वसाधारण उद्योगी व्यवसायीहरू नेपालको संविधान 2072लाई कसरी हेर्नु भएको छ, त्यसबारे उहाँहरूसँग हामीले छोटो प्रतिक्रिया लिएका छौँ। अब सुनौ उहाँहरूको भनाइ जस्ताको तस्तै। यो संविधानलाई कसरी लिनु भएको छ यहाँ?
नेपालको इतिहासमा जनताले चुनेर जनताको प्रतिनिधि बनाएको संविधान नेपालको इतिहासमा यो पहिलो हो र 92% जनताका प्रतिनिधिले अनुमोदन गरेको यो संविधान हो। तर यो संविधानलाई कानुनको पक्षमा चाहिँ अहिलेको सरकार सत्ता पक्षले संविधानको जुन मूल्य र मान्यता हो त्यसलाई कानुनको पक्षमा अझ उल्लेखनीय ढङ्गबाट भूमिका निर्वाह गरेको अवस्था चाहिँ पाइएको छैन। र संविधान जब जनताको निर्वाचित प्रतिनिधिले 92% चाहिँ प्रतिनिधि चुने के अरे बनाएको संविधान त्यो आफैमा यो प्रजातान्त्रिक छ, जनपक्षीय छ, तर कानुनको पक्ष चाहिँ निकै कमजोर रहेको हामीले चाहिँ महसुस गरेका छौँ।
यो अलिकति कार्यान्वयन पक्ष चाहिँ के कारणले फितलो भयो, अलिकति प्रश्न पारौँ।
यो कानुनको पक्ष त कुरा के हो भने यो संविधान मान्ने कुरा, कानुन मान्ने कुरा यो चाहिँ जनताले भन्दा यो माथिबाटै यो सरकारको चाहिँ प्रतिनिधिहरू, पार्टीका प्रतिनिधिहरू, सरकारका प्रमुखहरू र नियमनकारी निकायका प्रमुखहरूले नै यो संविधानलाई राम्रोसँग मान्ने, त्यसलाई महत्त्व दिने, हामीबाटै सिक्नुपर्छ भन्ने कुरा जबसम्म महसुस हुँदैन तबसम्म यो संविधानको मर्म र मूल्यता मान्यतालाई चाहिँ यो कमजोर बनाउने कुरा नै रहन्छ। त्यसकारण कुरा के हो भने नुहाउने भनेको यो टाउकोबाटै हो। जबसम्म यो टाउकोबाट नुहाउने परम्पराको विकास हुँदैन तबसम्म यो संविधान, कानुन, नियम यो तल्लो निकायलाई मात्रै लागू हुने कुराहरू यो अहिले तपाईँको हामीले आन्दोलनले सङ्घर्षले प्राप्त गरेको संविधान यो परम्परागत ढङ्गबाट आएको जस्तै अनुभव भएको छ। यो जुन निकायले यो गर्नुपर्ने त्यो निकायले नगर्दासम्म यो सार्थक परिणाम आउनेवाला छैन, आएको पनि छैन।
अनि यसलाई अलिकति संशोधन पनि गर्नुपर्छ भन्ने चर्चाहरू पनि बेला बेलामा सुनिन्छ नि संविधानको, यसबारे के छ तपाईँको धारणा?
यो त यो राम्रो पक्ष होइन। तपाईँको जसले जब 92% 90% जनताका प्रतिनिधिले यो संविधान ठिक छ भनेर भनिसकेपछि यो आफ्नो अनुकूलको स्वार्थ सिद्ध गर्नलाई संशोधन गरिराख्नुपर्छ भन्ने कुरा चाहिँ ठिक होइन। र पनि सरकारको यो जुन अब जुन अहिलेको परिस्थिति छ, यो सङ्घीय राज्य अहिलेको अब प्रदेशका कुराहरू, प्रदेशले पाउने पर्ने अधिकारका कुराहरूको विषयमा पनि संशोधन गर्ने कुराहरू त आएका छन्, तर त्यो जुन बेलामा गर्नुपर्ने थियो त्यो बेलामा चाहिँ गरेको अवस्था रहेन। जुन बेलामा चाहिँ तपाईँको संविधानको मर्म, मूल्य र मान्यतालाई भूमिका निर्वाह गर्नुपर्ने थियो, जब जनताको प्रतिनिधिले नै संविधानलाई कानुन गर्नुपर्छ भन्ने कुरामा आइसकेपछि अनि फेरि यो संशोधनका कुराहरू बिचमा ल्याउने भन्ने कुरा यो आफ्नो अनुकूलको कुराहरू मात्रै हो, यो राम्रो पक्ष चाहिँ होइन।
हस्, धन्यवाद। नेपालको संविधान 2072लाई यहाँले कसरी हेर्नुभएको छ?
नेपालको संविधान 2072 नेपालका संविधानहरूमध्ये सातौँ संविधान हो। हामीले नेपालको संवैधानिक विकासको क्रममा अरू यसभन्दा अगाडिका हामीले छवटा संविधानहरूको अभ्यास गरिसकेको अवस्था छ। यो संवैधानिक विकासको क्रममा सङ्घीय गणतन्त्र नेपालको स्थापना भइसके पछाडि पहिलोपटक नेपालको संविधान 2072 आएको छ र यो संविधानले नेपाली नागरिकको मौलिक हकका सन्दर्भमा विशेष व्यवस्था गरेको छ र नागरिकता प्राप्ति, सङ्घीय शासन संरचना र मिश्रित किसिमको राजनीतिक शासन प्रणाली समेतका यसका विशेष चरित्रहरू अथवा स्वभावहरू रहेको अवस्था छ। यसले गर्दा नेपालको विकास गर्ने सन्दर्भमा यदि सन्तुलित ढङ्गले राजनीतिक नेतृत्वले गतिविधिहरू अगाडि बढायो भने यसले देशको समृद्धि, देशमा आर्थिक उन्नयन, देशको समग्र शैक्षिक सामाजिक क्षेत्रको विकासका निम्ति यसले आवश्यक पहल कदमी लिन सक्ने, आवश्यक सहयोग पुर्याउन सक्ने अवस्थाको यो संविधान रहेको छ।
अहिले केन्द्रीय तहबाट यसको पालना भए जस्तो लाग्छ तपाईँलाई? के लाग्छ? यो बुद्धिजीवी पनि हो तपाईँ, क्याम्पस चिफ पनि हो।
स्वाभाविक रूपमा संविधानको कार्यान्वयन गर्ने सन्दर्भमा केही कमी कमजोरीहरू देखिएका छन्। त्यो कमी कमजोरीहरूलाई न्यूनीकरण गर्दै कमी कमजोरीहरू हटाएर खास गरिकन यो जनताको सहभागितामा शासन सत्ता सञ्चालन गर्ने प्रवृत्ति र संविधान र कानुनमा लेखिएका प्रावधानहरूको अक्षरशः पालना गर्ने अवस्थाको विकास हुन सक्यो भने र राजनीतिक नेतृत्व खास गरी सरकार, सरकारका अङ्गहरू, राजकीय संरचना र संयन्त्रहरू सन्तुलित र संयमित ढङ्गले अगाडि बढ्न सक्यो भने त्यो अवस्थामा चाहिँ मात्रै देशले गति लिन सक्छ र वास्तविक रूपमा संविधानको मर्म अनुसार संविधानको कार्यान्वयन हुन सक्छ। त्यसकारणले सरकार संयमित हुन, सरकार सन्तुलित हुन र सरकारले मेरो होइन हाम्रो भन्न, मेरो पक्षको होइन हाम्रो पक्षको भन्न र सामूहिकतामा सोच्न र अलि चौडा छाती बनाएर सामूहिक भावले सबैलाई समेट्ने ढङ्गले कुनै पक्षपात नगरिकन अगाडि बढ्न सक्यो भने मात्रै देश अगाडि बढ्न सक्छ, देशले राम्रोसँग प्रगति पथमा लम्किन सक्छ। अन्यथा पक्षपातपूर्ण व्यवहार हुन थाल्यो भने अथवा मेरो पार्टी हो अथवा मेरो समर्थक हो, मलाई भोट दिएको मलाई भोट नदिएको भन्ने एङ्गलबाट हेर्न थाल्यो भने समस्या सिर्जना हुन सक्छ। अहिले सिंहदरबारमा मात्रै सत्ता होइन, सरकार होइन, गाउँ गाउँमा पनि सरकारहरू छन्, नगर नगरमा पनि सरकार छन्। यी सबै सरकारहरूले संयमित ढङ्गले हामी सबै जनताको हो, मलाई भोट दिएका जनताको पनि म सरकार हो, मलाई भोट नदिएका जनताको पनि म सरकारैका रूपमा मैले काम गर्नुपर्छ भन्ने सोचका साथ संयमित ढङ्गले अगाडि बढ्न सक्यो भने संविधान कार्यान्वयन हुन सक्छ, संविधान सफल बन्न सक्छ र संविधानले लक्षित गरेको उद्देश्य प्राप्ति गर्न सक्छ। अन्यथा फेरि हामी पढ्न सक्ने, व्यवहारमा उपयोग गर्न नसक्ने, पढ्न सक्ने, कार्यपत्रमा साइटेसन गर्न सक्ने, तर त्यसलाई कार्यान्वयन रूपमा अगाडि बढाउन नसक्ने, अधिकारका रूपमा उपभोग गर्न नसक्ने, त्यो सरकारी सेवा प्रवाह गर्ने जुन चाहिँ निकायहरू छन् त्यहाँ जाँदा हामीले सुविधा नपाउने, तर ऐन कानुन र संविधानमा पढ्दा सुविधा र हक पाउने त्यस्तो खालको अवस्था सिर्जना हुन सक्छ। त्यस कारणले सरकार, निर्वाचित निकाय, पदाधिकारी संयमित र सन्तुलित ढङ्गले अगाडि बढ्न सक्यो भने स्वाभाविक रूपमा संविधानको उद्देश्य प्राप्ति हुन सक्छ।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष।